दौड सुरु भइसकेको? ए, कहाँसम्म पुग्ने हो यो टोली? ए। ल, ठिक छ। ए, नमस्कार।
हामी 10 बजी हिँड्छौँ, 10 बजी। तपाईँको हातबाट बिदा है, तपाईँ बस्नु होला है त्यहाँ। तपाईँ कहीँ नजानु होला ल, तपाईँको।
ए, आउनु।
गाडीले सबै छेकेको, गाडी रोक्नै त।
पनि धेरैजना आउनुभएको छ। सङ्घ संस्था, विद्यालय, सरकारी कार्यालयका कर्मचारी साथीहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र अब यस कार्यक्रमको यो म्याराथन प्रथम चरणको कार्यक्रम, आज संविधान दिवसको यो प्रथम चरण कार्यक्रम हो। 11 बजी भने हाम्रो प्रभात फेरी र्याली हुँदैछ। त्यस पछाडि भनेको औपचारिक कार्यक्रम र सांस्कृतिक कार्यक्रम पनि हुने नै छ। त्यो सँगसँगै यति बेला म यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नगर प्रमुख श्री रणबहादुर राईज्यूलाई अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सूर्योदय नगरपालिकाका उपप्रमुख श्री दुर्गादेवी भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सूर्योदय नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण वार्ड अध्यक्षहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आज हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न सङ्घ संस्था, विद्यालय, व्यक्तिगत रूपमा जो जो यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म सरसर्ती यो आज भएको म्याराथन कन्यामदेखि फिक्कलसम्मको यो 5 किलोमिटरको दौडमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने पहिलो चरणमा महिलातर्फको नाम घोषणा गर्दैछु र यो नाम घोषणा गर्दै गर्दाखेरि यहाँ सम्पूर्णले ताली बजाएर साथ दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यता ल्याउनु, यतै बनाउनु।
अग्रभागमा आएर उभिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यतिखेर म यस म्याराथनमा महिलातर्फ तृतीय स्थान हासिल गर्नुहुने सरिता घले, कृष्ण आश्रमका विद्यार्थी सरिता घलेज्यूलाई अग्रभागमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी द्वितीय स्थान हासिल गर्नुहुने सुनिता पुरी, एपिएफबाट प्रहरी जवान सुनिता पुरीलाई पनि अग्रभागमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने कृष्ण आश्रम उच्च माध्यमिक विद्यालयका मोनिका घले। यति बेला हामीसँग रोहित गुरु आइसक्नु भएको छ। आजको यो कार्यक्रमको प्रमुख निर्णायक हुनुहुन्छ। उहाँलाई पनि अग्रभागमा आएर आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला। यस्तै गरी पुरुषतर्फ तृतीय स्थान हासिल गर्नुहुने कमल राई, करातेको तर्फबाट उहाँ उपस्थित हुनुहुन्थ्यो कमल राई। उहाँहरू चाहिँ इन्डियातर्फ गेम खेल्नुको लागि जानुभएको कारणले गर्दा यहाँ उपस्थित हुनु भएन। कमल राई हुनुहुन्छ। यस्तै गरी द्वितीय स्थान हासिल गर्नुहुने एभरलाइन इन्टरनेसनल एकाडेमीका मुकेश खत्री, सरी कटेल। यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने फेरि पनि कृष्ण आश्रम उच्च माध्यमिक विद्यालयका जगत बहादुर तामाङलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जङ्गबहादुर, यहाँहरू सम्पूर्णलाई, विजेता सम्पूर्णलाई बधाई। साथै यो कार्यक्रमको परिणाम अथवा पुरस्कार चाहिँ भरे 11 बजी हुने कार्यक्रममा भएको कारणले गर्दाखेरि 11 बजी पनि यहाँहरूलाई आइदिनुको लागि औपचारिक कार्यक्रममा समावेश गर्ने नै छौँ। अबको यस क्रममा यस कार्यक्रमलाई समापन साथै आफ्नो भनाइ राखिदिनु हुनका लागि सूर्योदय नगरपालिकाका उपप्रमुख श्री दुर्गादेवी भट्टराईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद बाजु सर। आज संविधान दिवसको चौथो वर्षको अवसरमा हामीले सूर्योदय नगरपालिकाले आयोजना गरेको कार्यक्रम म्याराथन दौड प्रतियोगिताको कार्यक्रम बिहानीको कार्यक्रम थियो र यो बिहानीको कार्यक्रममा उपस्थित हुनुभएका यस नगरका आदरणीय नगर प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, जनपद तथा सशस्त्र प्रहरी बलका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई सर्वप्रथम म सूर्योदय नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा संविधान दिवसको अवसरमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सूर्योदय नगरपालिकाले विभिन्न समयमा विभिन्न उत्सवहरूको अवसर पारेर विविध कार्यक्रमहरू आयोजना गर्दै आइरहेको अवस्था छ। त्यही अवसर पारेर आज हामीले म्याराथन दौड प्रतियोगिताको कार्यक्रम बिहानीको समयमा राखेका थियौँ र यो बिहानीको समयमा विभिन्न क्षेत्रबाट सहभागी बन्नुहुने आदरणीय नगर प्रमुखज्यू लगायत विभिन्न क्षेत्रका प्रतिनिधिज्यूहरू हामीले 5 किलोमिटरको दूरीमा आज दौड गरेका छौँ र यसमा उत्कृष्ट हासिल गर्ने मित्रहरू हुनुहुन्छ। उहाँहरूलाई सर्वप्रथम म सम्पूर्ण सहभागी मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहभागी बन्नु नै ठुलो कुरा हो। यो आज दौडमा सहभागी बन्नु भनेको नेपालको संविधान 2072लाई सफल पार्न लाग्नु हो। म त्यो अनुभूति मलाई भएको छ। सम्पूर्ण युवा मित्रहरूले वास्तवमा यो संविधानको मर्म र भावनालाई बुझेर यो संविधानले आम नागरिकको आवश्यकतालाई पूर्ति गर्ने हिसाब किताबले यो संविधान अगाडि बढेको छ र यो संविधान संस्थागत गर्ने क्रममा अहिले हामी छौँ र यो संस्थागत गर्न भनेको आम नागरिक, युवा, बालबालिका, विभिन्न क्षेत्र र निकायले लागि पर्यो भने मात्र यो संविधान कार्यान्वयन हुने कुरा र संविधान संस्थागत हुने कुरा पनि हो। र यो अवसरमा यहाँहरू सम्पूर्ण उपस्थित मित्रहरूलाई यो बिहानको म्याराथन दौडमा प्रतियोगितात्मक दौडमा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आज दिउँसो।
पनि धेरैजना आउनुभएको छ। सङ्घ संस्था, विद्यालय, सरकारी कार्यालयका कर्मचारी साथीहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र अब यस कार्यक्रमको यो म्याराथन प्रथम चरणको कार्यक्रम आज संविधान दिवसको यो प्रथम चरण कार्यक्रम हो। 11 बजी भने हाम्रो प्रभात फेरी र्याली हुँदैछ। त्यस पछाडि भनेको औपचारिक कार्यक्रम र सांस्कृतिक कार्यक्रम पनि हुने नै छ। त्यो सँगसँगै यति बेला म यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नगर प्रमुख श्री रणबहादुर राईज्यूलाई अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सूर्योदय नगरपालिकाका उपप्रमुख श्री दुर्गादेवी भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सूर्योदय नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण वार्ड अध्यक्षहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आज हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न सङ्घ संस्था, विद्यालय, व्यक्तिगत रूपमा जो जो यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म सरसर्ती यो आज भएको म्याराथन कन्यामदेखि फिक्कलसम्मको यो 5 किलोमिटरको दौडमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने पहिलो चरणमा महिलातर्फको नाम घोषणा गर्दैछु र यो नाम घोषणा गर्दै गर्दाखेरि यहाँ सम्पूर्णले ताली बजाएर साथ दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यता ल्याउनु, यतै बनाउनु।
अग्रभागमा आएर उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यतिखेर म यस म्याराथनमा महिलातर्फ तृतीय स्थान हासिल गर्नुहुने सरिता घले, कृष्ण आश्रमका विद्यार्थी सरिता घलेज्यूलाई अग्रभागमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी द्वितीय स्थान हासिल गर्नुहुने सुनिता पुरी, एपिएफबाट प्रहरी जवान सुनिता पुरीलाई पनि अग्रभागमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने कृष्ण आश्रम उच्च माध्यमिक विद्यालयका मोनिका घले। यति बेला हामीसँग रोहित गुरु आइसक्नु भएको छ। आजको यो कार्यक्रमको प्रमुख निर्णायक हुनुहुन्छ। उहाँलाई पनि अग्रभागमा आएर आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला। यस्तै गरी पुरुषतर्फ तृतीय स्थान हासिल गर्नुहुने कमल राई, करातेको तर्फबाट उहाँ उपस्थित हुनुहुन्थ्यो कमल राई। उहाँहरू चाहिँ इन्डियातर्फ गेम खेल्नुको लागि जानुभएको कारणले गर्दा यहाँ उपस्थित हुनु भएन। कमल राई हुनुहुन्छ। यस्तै गरी द्वितीय स्थान हासिल गर्नुहुने एभरलाइन इन्टरनेसनल एकाडेमीका मुकेश खत्री, सरी कटेल। यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने फेरि पनि कृष्ण आश्रम उच्च माध्यमिक विद्यालयका जगत बहादुर तामाङलाई पनि अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। जङ्गबहादुर, सरी जङ्गबहादुर। यहाँहरू सम्पूर्णलाई, विजेता सम्पूर्णलाई बधाई। साथै यो कार्यक्रमको परिणाम अथवा पुरस्कार चाहिँ भरे 11 बजी हुने कार्यक्रममा भएको कारणले गर्दाखेरि 11 बजी पनि यहाँहरूलाई आइदिनुको लागि औपचारिक कार्यक्रममा समावेश गर्ने नै छौँ। अबको यस क्रममा यस कार्यक्रमलाई समापन साथै आफ्नो भनाइ राखिदिनु हुनका लागि सूर्योदय नगरपालिकाका उपप्रमुख श्री दुर्गादेवी भट्टराईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद बाजु सर। आज संविधान दिवसको चौथो वर्षको अवसरमा हामीले सूर्योदय नगरपालिकाले आयोजना गरेको कार्यक्रम म्याराथन दौड प्रतियोगिताको कार्यक्रम बिहानीको कार्यक्रम थियो र यो बिहानीको कार्यक्रममा उपस्थित हुनुभएका यस नगरका आदरणीय नगर प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, जनपद तथा सशस्त्र प्रहरी बलका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई सर्वप्रथम म सूर्योदय नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा संविधान दिवसको अवसरमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सूर्योदय नगरपालिकाले विभिन्न समयमा विभिन्न उत्सवहरूको अवसर पारेर विविध कार्यक्रमहरू आयोजना गर्दै आइरहेको अवस्था छ। त्यही अवसर पारेर आज हामीले म्याराथन दौड प्रतियोगिताको कार्यक्रम बिहानीको समयमा राखेका थियौँ र यो बिहानीको समयमा विभिन्न क्षेत्रबाट सहभागी बन्नुहुने आदरणीय नगर प्रमुखज्यू लगायत विभिन्न क्षेत्रका प्रतिनिधिज्यूहरू हामीले 5 किलोमिटरको दूरीमा आज दौड गरेका छौँ र यसमा उत्कृष्ट हासिल गर्ने मित्रहरू हुनुहुन्छ। उहाँहरूलाई सर्वप्रथम म सम्पूर्ण सहभागी मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहभागी बन्नु नै ठुलो कुरा हो। यो आज दौडमा सहभागी बन्नु भनेको नेपालको संविधान 2072लाई सफल पार्न लाग्नु हो। म त्यो अनुभूति मलाई भएको छ। सम्पूर्ण युवा मित्रहरूले वास्तवमा यो संविधानको मर्म र भावनालाई बुझेर यो संविधानले आम नागरिकको आवश्यकतालाई पूर्ति गर्ने हिसाब किताबले यो संविधान अगाडि बढेको छ र यो संविधान संस्थागत गर्ने क्रममा अहिले हामी छौँ र यो संस्थागत गर्न भनेको आम नागरिक, युवा, बालबालिका, विभिन्न क्षेत्र र निकायले लागि पर्यो भने मात्र यो संविधान कार्यान्वयन हुने कुरा र संविधान संस्थागत हुने कुरा पनि हो। र यो अवसरमा यहाँहरू सम्पूर्ण उपस्थित मित्रहरूलाई यो बिहानको म्याराथन दौडमा प्रतियोगितात्मक दौडमा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आज दिउँसो।